हामी चाहिँ खासमा धेरै पढ्दैनौँ होइन, थोरै मात्र पढ्छौँ, त्यही 30 मिनट जस्तो। तर थोरै पढ्ने, अलिकति बुझ्ने हिसाबले पढ्ने हो क्या, किनकि यो स्किल्स भनेको चाहिँ हाम्रो अब पैसा आउने स्किल्स हो नि त। स्कुलको लागि इक्जाम दिनु जस्तो खालको पढ्ने टाइपको होइन है हाम्रो चाहिँ। जे सेयर मार्केट भने के हो त्यो रिलेटेड बुझ्ने होइन, कसरी इन्भेस्ट लगानी गर्ने, कसरी रिटर्न लिने होइन, पैसाले पैसा कसरी तान्ने त्यो सिक्छौँ है हामी। ल आज चाहिँ हाम्रो क्लास डे 2 हो है। सो डे 2 मा चाहिँ हामी एकचोटि टाइप गरिहालौँ। वाइट, हामी मार्केटको टाइप्सहरू पढ्छौँ है त। मार्केट थोरै भनिदियो त सलिनाले, हिजो मैले मार्केट भने के भनेर बुझाएको थिएँ, थोरै ल जति बुझेछ त्यति थोरै भनिदेऊ न, के सुनिरहेको छ होइन सलिना? हेलो, हामी जम्मा 4 जना छौँ, यसो त्यही भएर बोल्दै होइन एउटा साथीभाइ जसरी गर्छौँ है त। यसो भनिदेऊ न, हिजो के बुझेन? ल थोरै मार्केटमा कति, मार्केटको बारे कति बुझ्यौ हिजो, थोरै भनिदेऊ न। ल अलिअलि भनिदेऊ न त, यसो रिभाइज जस्तो नि हुन्छ नयाँ साथीहरूलाई। अनि नर्मल्ली मार्केटमा प्राइस बढ्ने घट्ने चाहिँ कसरी हुन्छ अरे? अनि सप्लाई नै कम हुनुपर्छ त्यति बेला। अब अहिले त आँपको सिजन त अब चाहिँ आउला हो नि त होइन, अहिले त आँप त अब एकदमै लिमिटेड पाउँछ इन्डियाबाट यताउति कता कताबाट होइन। अनि जहाँ चाहिँ के त हाम्रो सप्लाई चाहिँ एकदमै कम हुन्छ क्या। सो तर मान्छेहरूले सबैलाई आँप मनपर्छ होइन, अब आँप खान्छु भनेर खोज्न थाल्यो भने काहीँ काहीँ पाउला, त्यो पाएको ठाउँमा पनि के हुन्छ त प्राइस अटोमेटिक हाई हुन्छ नि त होइन र? ल हाम्रो अनि अर्को विनिता ऊ बहिनी नै त होला नि होइन, विनिता बहिनीले सुनिरहेछ नि है। यसो अलिअलि बोल्दै कुराकानी गर्दै गर्नु पऱ्यो क्या, त्यो भयो भने चाहिँ हामीलाई हुन्छ नि अझै सजिलो हुन्छ क्या है। ल एकचोटि हेलो मात्रै भनिदिनु नि त, ल हेलो मात्रै विनिता बहिनीलाई। सलिना तिम्रो साथी होइन? ए के ऊ छैन क्या कलमा? ल ठिकै छ, ल सुरु गरौँ है त। जहाँ चाहिँ हाम्रो प्राइमरी मार्केट र सेकेन्डरी मार्केट हुन्छ है। मार्केटको टाइप्सहरू चाहिँ हुन चाहिँ तिनवटा हुन्छ होइन, तर हामीले चाहिँ के त दुईवटा मात्रै बुझे हुन्छ, किनकि हामी इक्जामको लागि प्रिपेयर गरेर होइन नि त, हामी चाहिँ लाइफको लागि प्रिपेयर गरेर हो, जहाँ चाहिँ पैसाबाट पैसा तान्नको लागि होइन त। सो प्राइमरी मार्केट भनेको चाहिँ कस्तो हो र सेकेन्डरी मार्केट भनेको चाहिँ कस्तो हो, पहिला हामी त्यो बुझ्छौँ है त। प्राइमरी मार्केट भनेको चाहिँ जहाँ चाहिँ कम्पनीले हुन्छ नि अब आफूलाई पैसा चाहिएको खण्डमा चाहिँ के गर्छ त, हामी जस्तो पब्लिकहरू इन्भेस्टरहरू हुन्छ नि, हामीसँग डाइरेक्टली यहीँ आएर पैसा उठाउँछ क्या कम्पनीले चाहिँ। अनि सेकेन्डरी भनेको चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ हामी जस्तो मान्छेहरू हुन्छ नि, एकअर्कालाई नै के त सेयरहरू किन्ने बेच्ने गरेर नाफा खाने घाटा खाने घाटा बेहोर्ने कामहरू सबै कहाँ हुन्छ त सेकेन्डरीमा हुन्छ है त। अनि मानिलिउँ यो भनेको चाहिँ एउटा चिठा जस्तो हो क्या, जुन चाहिँ हामीले आइपिओ एफपिओहरू भर्छौँ होइन। सो सबैले भर्नु होला, किन भन्नुहुन्छ भने चाहिँ होइन, अब अहिले त छैन मेरो आइपिओ परेको होइन, लास्ट टाइम चाहिँ मैले परेको थियो 1000को भर्दाखेरि, अनि परेर चाहिँ त्यो एउटा सेयर थियो क्या होइन लघुवित्तको पहिला, जे होस् 31सम्म पुगेर मैले 30,000मा बेचेँ क्या। भनेपछि सबैले सोच्नु न अब कति त्यति बेला त 29,000 त के हो त, मलाई पुरै फाइदा मात्रै भयो क्या यो आइपिओबाट है। फेरि प्राइमरी मार्केटको कुरा गरिरहेको छु मैले अहिले। भनेपछि तपाईँको नि इफ आइपिओ परिहाल्यो भने चाहिँ 5,000 6,000 7 10 15 जति नै पुग्छ। त्यो चाहिँ कति पुग्छ भन्दाखेरि 1,000 है। तपाईँहरूले सुरुमा 10 किता एप्लाई गर्नुहुन्छ, त्यसको चाहिँ प्राइस कति हुन्छ त 1,000 हुन्छ। सो 1,000 त्यत्रो गुणा बढ्छ भने किन नभर्ने त होइन। यो भनेको चाहिँ एकदमै रिस्क पनि कम हुन्छ कि यहाँनिर, लगभग रिस्क हुँदैन नै भनौँ न, किनकि तपाईँहरूको 1,000 इफ परिहाल्यो भने तपाईँको 3-4 गुणाले, 5 गुणाले, 6 गुणाले बढ्दै बढ्दै जान्छ कि होइन। अनि जब एक टाइममा आएपछि चाहिँ प्राइस घट्न थाल्छ, त्यति बेला हामीले बेचिदिँदा हुन्छ है। अनि 1000 15,000 16,000 बेच्नु भनेको त धेरै नाफाको कुरा हो नि त। सो त्यही भएर चाहिँ भर्न चाहिँ सुरु गरौँ, अझै धेरै कन्सेप्ट बुझिन्छ क्या। जति धेरै यहाँ पढ्दै गयो होइन, त्यही प्र्याक्टिकली नै गर्दै गयो भने चाहिँ लगभग कुराहरू चाहिँ सबै क्लियर हुन्छ है। र हाम्रो प्राइमरी मार्केटभित्र चाहिँ के के पर्छ त भन्दाखेरि आइपिओ, एफपिओ, यो सबैलाई म एउटा एउटा एक्सप्लेन गर्छु है त। सुरुमा टाइप गरेँ है, कसरी साइजलाई थोरै तान्ने भयो त। राइट सेयर पनि पर्छ। यो चाहिँ हामीले चाहिँ के त त्यो मेरो सेयरबाट एप्लाई गर्दाखेरि चाहिँ यो कुराहरू देखिन्छ है, जहाँ चाहिँ आइपिओ हुन्छ, एफपिओ भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सो if छैन भने चाहिँ तपाईँहरू सबभन्दा अगाडि ब्याङ्क एकाउन्ट चाहिँ हुनै पऱ्यो है, इफ यो अकाउन्ट छैन भने। अनि डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ है। मैले हिजोको डे वानको भिडियोमा मजाले क्लियरली नै बुझ्ने हिसाबमा पढाएको छु। एकचोटि सबैले डे वानको भिडियो चाहिँ हेर्नु होला, मैले लिङ्क सेयर गरेको छु है। त्यो हेरेर फेरि डे टूमा अझै झन् सहिलो हुन्छ क्या। यो चाहिँ अब हाम्रो खाता खोलिसकेपछिको कुराहरू हो क्या है, प्राइमरी मार्केटको। सो थोरै एक्सप्लेन गर्छ है त पहिला यसलाई म। राइट सेयर हुन्छ, त्यसपछि हामीले अरू के देख्छौँ भन्दाखेरि डिभेन्चर देखिन्छ, त्यसपछि हामीले म्युचुअल फन्ड देखिन्छ है त। ल सलिनालाई आइपिओ त भरिरहन्छ है तिमीले, यो आइपिओ भनेको के होला केही थाहा छ यसो अलिकति? ए भरिरहेको चाहिँ हुन्छ, अलिकति केही आइडिया छैन हाम्रो? खै त अरू दुईजना यसो एक्टिभ हुनु पऱ्यो है त। ल म अलिअलि सोधिरहन्छु, यसो एक्टिभ हुँदै गऱ्यो भने चाहिँ झन् हुन्छ नि, झन् क्लियर हुन्छ क्या। के छ अनि हाम्रो खानिया कि दुनियाँ, कहानी कि दुनियाँ रहेछ, कहानी यो दुनियाँ। नाम चाहिँ के पो अरे तपाईँको? ए अनामिका। तपाईँले त नाम चाहिँ कहानी दुनियाँ आइरहेछ है त। ल उहाँ अनामिका हुनुहुन्छ, उहाँको चाहिँ तपाईँले भनेपछि कतिसम्म पढ्नुभयो? ब्याचलरहरू पढ्नु भएको चाहिँ छैन? कुन इयर हो? ए ए ए फाइनेन्स छ कि छैन सेकेन्ड इयरमा? भनेपछि सेयरहरूको बारेमा अलिअलि त्यता पनि पढाइरहेछ? ए ओके। ल आइपिओ भन्ने त्यो शब्द देख्नुभएको थियो त्यो बुकमा? खास अलिअलि केही बुझ्नु भएको छ आइपिओ बारे? के होला आइपिओ भनेको? ल ठिकै छ होइन, सोधे मात्रै, इफ थाहा छ भने अलिकति कति थाहा छ होइन, त्यही कुरालाई हामीले अझै डिपली एक्सप्लेन गऱ्यो भने अलिअलि आफ्नो हुन्छ नि एउटा न के अरे डाउटहरू हुन्छ, कन्फ्युजन हुन्छ, त्यसलाई नि क्लियर होस् भन्ने कारणले चाहिँ मैले सोधेको है त। नर्मली आइपिओ भनेको चाहिँ के हो भन्दाखेरि मानिलिउँ कि ऊ अनामिकाले चाहिँ एउटा क्याफे खोल्यो हो फर्स्ट टाइम, अनि उसले चाहिँ क्याफे खोल्यो, उसले खत्रै नाफा नि कमायो क्या। अनि उसले चाहिँ अब चाहिँ ठुलो बनाउनु पऱ्यो मेरो क्याफे भनेर सोच्यो अरे सपोज मानिलिउँ होइन। अनि ठुलो बनाउनलाई चाहिँ तिमीलाई अब 5 करोड चाहिने भयो अरे क्या। जुन चाहिँ सिएहरू हुन्छ नि उनीहरूले इन्जिनियर ल्याएर भन्यो अरे तपाईँको त 5 करोड लाग्छ यो लेभलको क्याफे बनाउन भने होइन। अनि त्यति बेला त अब तिमीले पैसा कसरी जुटाउँछौ ल, एक दुईवटा सबैले एउटा एउटा भनौँ ल। ल सलिनाले भन यो सिचुएसनमा उसले पैसा कसरी जुटाउला? 10 करोड, 10 करोड कसरी जुटाउला? उसको क्याफे चाहिँ अब राम्रै चलिरहेछ नि त, झन् अझै ठुलो बनाएर अझै एट्र्याक्टिभ बनाएर त झन् धेरै मान्छे आउँछ होइन। सो के के वेजहरू होला चाहिँ उसले चाहिँ पैसा कलेक्सन गर्ने तरिकाहरू भन्न पायो? लोन लिन्छ यताउति, घर जग्गा बेच्छ भन्न पायो। ल ल ओके ल। अनि अनामिकाले ल एउटा यसो भनिदिनु पऱ्यो अरू। ल अब एउटा अप्सन भनेको चोरेर ल्याउने। अब 10 करोड चोर्नु भनेको त त्यो कुनै जोक होइन होइन, त्यो कुरै नराखौँ यहाँनिर होइन। अर्को ठिक छ ल, लोन पनि एउटा तरिका चाहिँ हुन्छ है, तर 10 करोड लोन कसले चाहिँ देला र? इफ ब्याङ्कले दिइहाल्यो भने पनि हुन्छ नि, हामीले त ब्याङ्कलाई किस्ता दिनुपर्छ नि, थाहा छ नि होइन, टाइमली नै। ब्याङ्कलाई केही मतलबै भएन, तेरो बिजनेस जतिसुकै ठुलो होस् होइन, नाफामा जाओस् कि लसमा जाओस्, तर हामीलाई चाहिँ के त हाम्रो किस्ता जुन हाम्रो पैसा हुन्छ, प्रिन्सिपल इन्ट्रेस्ट भन्छ नि, ब्याज र साउन, त्यो चाहिँ हामीलाई टाइमली तिर्नै पर्यो, एकदमै प्रेसर हुन्छ नि त। सो भनेपछि 10 करोड यो लोन लिनु पनि एउटा बेस्ट अप्सन चाहिँ होइन है त। ल अरू के हुन सक्ला? 10 करोड क्या तिम्रो क्याफे छ अहिले सपोज मानिलिउँ होइन एउटा ठिक्कको, अनि यस्तो खतरा चलिरहेछ क्या अहिले त्यो क्याफे चाहिँ। तिमीले चाहिँ अब त्यो क्याफे अझै ठुलो बनाउन पाए होइन, अझै बढाउन पाए, अझै ब्रान्डिङ गर्न पाए होइन, अनि त्यति झन् धेरै कस्टमरहरू आउँछ भन्ने सोचले क्या, अनि तिमीले चाहिँ इन्जिनियरहरू पनि लिएर आएर होइन, उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि त्यो लेभलको बिजनेस ठुलो गर्नलाई, एक्सपान्ड गर्नलाई चाहिँ तिमीलाई 10 करोड चाहिन्छ भनेर भन्यो अरे क्या। अब 10 करोड त हामीले त अब यताउति लोन त लिएर सम्भवै भएन 10 करोड। अब घर जग्गा बेचेर हालौँ भन्यो भने भोलिको दिनमा बिजनेस लस भयो भने त आफू त सिधै रोडमा आयो नि त। सो अलिअलि जोडेको घर जग्गा नि के बेच्ने। सो अर्को अब एउटा तरिका चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब हाम्रो कम्पनी सुरुमा पब्लिक लिमिटेड के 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 भन्छ है, त्योमा म डिपली गएन है, सिम्पल वेमा भन्छु। हामीले चाहिँ अब आफ्नै कम्पनीको सेयर हुन्छ नि लगानी, अब नर्मल हामी जस्तै नर्मल मान्छेहरूलाई बेचिदिने क्या। सो सेयर मार्केटमा पनि ठुल्ठुलो कम्पनीहरूले अब पैसा चाहिएको खण्डमा चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको हिस्सा हुन्छ नि, उनीहरूको ओनरसिप, उनीहरूको केही पार्टहरू चाहिँ हामी जस्तो पब्लिकहरूलाई बेचिदिन्छ, अनि हामी जस्तै पब्लिकहरूबाट चाहिँ पैसा उसले उठाउँछ क्या, पैसाहरू चाहिँ कलेक्सन गर्छ, अनि त्यही पैसा चाहिँ उसले लगानी गर्छ है त। यसमा चाहिँ फाइदा के हुन्छ भन्दाखेरि भोलिको दिनमा इफ तिम्रो क्याफे हुन्छ नि, अब फाइदामा गयो भने तिमीले त्यो पैसा चाहिँ हामीलाई पनि बाँड्नु पऱ्यो क्या, जति पर्सेन्ट सेयर हामीसँग छ तिमीले हामीलाई पनि बाँड्नु पऱ्यो। तर बिजनेस लसमै गइहाल्यो भने चाहिँ हामीले आएर चाहिँ किचकिच गर्न पाइँदैन क्या, हुन्छ नि तिमीलाई ल पैसा दिए हाम्रो त्यत्रो पैसा हालेको खा, हामीले दिए हाम्रो पैसा घाटो गयो भनेर माग्न पाउँदैन क्या। सो त्यही भएर चाहिँ ठुल्ठुलो कम्पनीहरूले चाहिँ आफ्नो सेयरहरू हुन्छ नि हामी जस्तै नर्मल मान्छेहरूलाई, एउटा सिटिजन्सहरूलाई चाहिँ बेच्ने गर्छ है त आफ्नो कम्पनीमा। सो अनि फर्स्ट टाइम बेच्छ भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि आइपिओ भन्छ क्या, जुनको फुल फर्म चाहिँ इनिसियल पब्लिक अफरिङ भनेर भन्छ होइन। पब्लिक भनेको त थाहा छँदैछ हामीहरू, पब्लिक बस पब्लिक टोइलेट भन्ने सुनिरहन्छ नि त। पब्लिक भनेको चाहिँ के त हामी जस्तो नर्मल मान्छेहरूलाई त बेच्छ है त। फर्स्ट टाइम बेच्छ भने त्यसलाई आइपिओ भनेर भन्छ है। जहिले पनि फर्स्ट टाइम बेच्दाखेरि चाहिँ 100 प्राइस हुन्छ एक किताको, जसलाई चाहिँ फेस भ्यालु भन्छ, स्टार्टिङ प्राइस नै 100 हुन्छ है, यही नै तोक्या हुन्छ। सो सबैले एप्लाई गर्ने चाहिँ के हुन्छ त भन्दाखेरि 10 किता नै गर्ने सुरुमा। 10 किता भनेको चाहिँ, किता भनेको चाहिँ के हो भन्दाखेरि जस्तै टमाटरलाई हामी पिस भनेर गन्छौँ नि त्यस्तै क्या, अब 12वटा कपी भने जस्तै क्या, यो चाहिँ सेयर मार्केटमा चाहिँ हामी किता भन्छौँ है त। सो यसले चाहिँ के गर्छ त, एउटा 100 रुपियाँमा हामीले चाहिँ सिर्फ 10 किता मात्रै भर्न मिल्छ कि एकजना मान्छेले चाहिँ। सो 100 रुपियाँमा बेच्छ भनेपछि हामीले चाहिँ 1000 रुपियाँमा किन्ने हो क्या, यसको सेयर किन्ने भन्दा पनि एप्लाई गर्ने हो होइन। इफ यो पऱ्यो भने हुन्छ नि, अनि त्यसपछि एक महिनापछि हेर्नुपर्छ हाम्रो पैसा चाहिँ अब 1000बाट कति त 5000 6000 बिस्तारै ग्रो हुन थालिरहेको हुन्छ। अनि कम्पनीले कस्तो पर्फर्म गर्छ, डिमान्ड सप्लाईहरूले काम गर्छ कि त्यति बेला चाहिँ पछिको टपिकमा आउँछ बिस्तारै है। सो हाम्रो अनि यो 1000 इफ परिहाल्यो भने हुन्छ नि 5000 6000 15000 20000। सो लास्ट टाइम मैले त्यसरी नै गर्दाखेरि 29,000सम्म पुग्यो, अनि फेरि घट्न थालिरहेको थियो अनि बेचिदिएको क्या मैले चाहिँ। सो त्यति बेला चाहिँ मेरो यो 1000 हुन्छ नि, यो आइपिओ एप्लाई गरेर 29,000 चाहिँ नाफा कमाएको थियो क्या त्यति बेला। सो सबैले यो चाहिँ एकचोटि प्र्याक्टिकली पनि गऱ्यो भने अझै धेरै बुझिन्छ क्या। तिमी झन् ब्याचलर रनिङ पनि रहेछौ है, मैले सकाएको चाहिँ 5 वर्ष भइसक्यो ब्याचलर रनिङ रहेछौ, झन् प्र्याक्टिकली नलेज हुन्छ होइन, लाइक इक्जामलाई नि सपोर्ट मिल्छ क्या, ठ्याक्कै बुझिन्छ क्या आइपिओ भने त यो रहेछ होइन। थ्योरिटिकली पनि बुझ्ने, प्र्याक्टिकली पनि बुझ्ने, पैसा नि आउने भएपछि त झन् सजिलो हो नि त। सो यो चाहिँ गर्नुपर्छ है, सबले भर्नुपर्छ है त। सो आइपिओ भनेर बुझ्नु हो सबैले। फर्स्ट टाइम आफ्नो कम्पनीले चाहिँ के त पब्लिकहरूलाई सेयर बेच्छ भने त्यसलाई नै हामी आइपिओ भन्छ है त। त्यसपछि अब हाम्रो आउँछ अर्को चाहिँ के त एफपिओ भनेर है। म भोलितिर एउटा नोट बनाएर हालिदिउँला यसको सानो सिम्पल मिनिङ लेखेर है। अर्को चाहिँ एफपिओ भनेर सुने हुन्छ कि हुन्न? सलिना देखिरहेको हुन्छ, मेरै सेयरमा भर्दाखेरि एफपिओ भनेर नि आइरहेको हुन्छ नि कहिलेकाहीँ। एफपिओको फुल फर्म चाहिँ के हो भन्दाखेरि हुन्छ नि, त्यही कम्पनीलाई उसकै क्याफेलाई चाहिँ हुन्छ नि अब 10 करोड त उसले लियो होइन, अझै 2 करोड जस्तो पुगेन अरे क्या, फेरि 2 करोड अब कहाँ खोज्न जाने होइन। सो आफ्नै सेयर फेरि उसले चाहिँ पब्लिकहरूलाई नै फेरि सेकेन्ड टाइम बेच्छ भने चाहिँ त्यसलाई एफपिओ भनेर आउँछ क्या।
सो यो आइपिओ एफपिओ देख्ने बित्तिकै चाहिँ के त हामीले आँखा चिम्लेर, तर अर्डिनरी सेयर हुनु पऱ्यो, म्युचुअल फन्डहरू होइन। आइपिओ र एफपिओहरू देख्ने बित्तिकै आँखा चिम्लेर एप्लाई गरिदिइहाल्ने होइन। यसमा नि हाम्रो 1000 लाग्छ, इफ परिहाल्यो भने हाम्रो 1000 7000 8000 9000 गर्दै बढ्दै जान्छ है त, मार्केटको प्राइस अनुसार त्यो लेभलसम्म पुग्छ भनौँ न। सो आइपिओ भनेको फर्स्ट टाइम सेयर कम्पनीले बेच्छ, सेकेन्ड टाइम बेच्छ भने चाहिँ उसलाई फेरि त्यही कम्पनीलाई पैसा चाहिएको खण्डमा चाहिँ उसले के त एफपिओ भनेर निकाल्छ है त्यो टाइममा चाहिँ। सो मेरो सेयरमा चाहिँ देख्न सक्नुहुन्छ है त सबैले। त्यसपछि हाम्रो आउँछ अर्को राइट सेयर। अहिले। अनि त्यसपछि हाम्रो अर्को चाहिँ के त हामीले मेरै सेयरमा पनि देख्न सकिन्छ, राइट सेयर भनेर आइरहेको हुन्छ क्या। देखाएको छ कि छैन सलिनाले कहिलेकाहीँ मेरो सेयरमा राइट सेयर भनेर नि आइरहन्छ, देखेछ? यो राइट सेयर भनेको अलिअलि के आइडिया छ? ल है सबैले ध्यान दिएर सुनौँ ल एकछिन 30 मिनट जति, किनकि यो भनेको पैसा आउने स्किल छ है त। ल राइट सेयर भनेको चाहिँ के हो भन्दाखेरि सपोज मलाई यो कम्पनीको चाहिँ उसको क्याफेको सेयर मलाई परेको थियो अरे, मैले एप्लाई गर्दा होइन, मलाई परेको थियो अरे। अनि उसले चाहिँ भोलिको दिनमा फेरि यहाँबाट पनि सेकेन्ड टाइम पनि निकाल्यो, पछि पनि फेरि उसलाई पैसा चाहिएको खण्डमा चाहिँ उसले के गर्छ त भन्दाखेरि उसले फेरि आफ्नै कम्पनीको सेयर बेचिदिन्छ होइन। तर कस्तोलाई चाहिँ बेच्छ भन्दाखेरि जोसँग चाहिँ अलरेडी उसको सेयरहरू छ त्यही मान्छेलाई मात्रै बेच्छ क्या उसले चाहिँ। यो पालि चाहिँ उसले अब जो पायो त्यही सबै पब्लिकलाई बेच्दैन क्या, जो जो मान्छेहरूसँग चाहिँ के त उसको कम्पनीको सेयर छ त्यो मान्छेले मात्रै एप्लाई गर्न पाउँछ क्या। सो त्यही भएर हामी अपडेट पनि भइरहनु पर्ने हुन्छ क्या। कहिलेकाहीँ हामीलाई एउटा कम्पनीको पर्दैन अरे आइपिओ होइन, पछितिर हामी त्यही कम्पनीकै हामीसँग सेयर छ भने भोलिको दिनमा त्यसले फेरि राइट सेयर भनेर निकालिरहेको हुन्छ क्या। अलिकति अपडेट भयो भने हामीले एप्लाई गऱ्यो भने हामीलाई ठ्याक्कै परिहाल्छ क्या। यो चाहिँ अलिकति मार्केटभन्दा सस्तो प्राइसमा बेच्छ हामीलाई होइन, हामीलाई एप्लाई गर्ने हामीलाई परिहाल्छ, अनि हामीले फेरि मार्केटमा गएर त्यही महँगो प्राइसमा बेच्न सकिन्छ। सो यहाँबाट पनि नाफा खान सकिन्छ है त। यो भनेको चाहिँ यस एक्जिस्टिङ सेयर होल्डरहरूलाई बेच्ने सेयर हो भनेर अब लेखिदिन्छ है त। है त, यति बुझ्यो कि बुझेन? बुझिरहेको छ नि अलिअलि? राइट सेयर मिल्दैन, आफूले बेचिसकेपछि सकियो क्या। इफ हामीसँगै छ भने मात्रै है, त्यही कम्पनीको हुनु पऱ्यो है। सो तिमीसँग त्यो कुनै कम्पनीको सेयर छ भने त्यो कम्पनीमा टाइमली चाहिँ के त अपडेट भइरहँदा चाहिँ एकदमै बेस्ट है। फेरि कहिलेकाहीँ थाहै हुँदैन क्या, कहिले आएको हुन्छ कहिले गइसकेको हुन्छ थाहै हुँदैन फेरि है त। ल अनि डिभेन्चर भन्ने पनि देखिरहन्छ कहिलेकाहीँ, डिभेन्चर भनेर नि मेरै सेयरमा देखिन्छ है। तर याद गर होइन, तिमीले त्यो अब आइपिओ र एफपिओहरू मात्रै याद गरेर हुन्छ होला कतिले होइन। डिभेन्चर भन्ने चाहिँ के त मान्छेहरूले इग्नोर गरेर हुन्छ क्या, यो पनि आइरहेको हुन्छ है। डिभेन्चर, खास डिभेन्चर भनेको चाहिँ के हो भन्दाखेरि लङ टर्म हामीले लोन दिने हो क्या कुनै कम्पनीलाई। सो यो चाहिँ नभर्दै हुन्छ, किन भन्छ भन्दाखेरि यो चाहिँ अब 5-6 वर्षको लागि हाम्रो पैसा लक भइदिन्छ क्या, अनि त्यही पनि 50-60 हजार एप्लाई गर्नुपर्छ होइन। सो यो चाहिँ नभर्दा नि हुन्छ, किनकि हामी भर्खर बिगिनरहरूलाई होइन, काम पनि छैन। यो भनेको चाहिँ हाम्रो लोन दिने हो। सो पछि तिनीहरूले चाहिँ के त हाम्रो त्यो लोन दिएको बापत ब्याज हामीलाई दिन्छ क्या। सो मेरो सेयरमा चाहिँ यो पनि डिभेन्चर नै आइरहेको हुन्छ। सो यसमा चाहिँ एप्लाई नगर्दा नि हुन्छ। त्यसपछि हाम्रो म्युचुअल फन्ड देखिरहन्छ कि न तिमीले, mutual fund. So mutual fund भनेको केही थाहा होला, केही आइडिया? म्युचुअल फन्ड भनेको चाहिँ कस्तो हो भन्दाखेरि एसआइपी, तिमीले मलाई सोध्यौ नि एसआइपी भनेर, एसआइपी नै हो। एसआइपीको फुल फर्म चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ होइन। यो भनेको चाहिँ खास कस्तो हुन्छ भन्दाखेरि जसलाई चाहिँ त्यो खतरा सेयर मार्केटहरू इन्भेस्ट गर्ने टाइपको एकदमै खतरा ज्ञान हुन्छ नि, जस्तै सिएहरू होइन, उनीहरू चाहिँ मिलेर एउटा टिम बनाउँछ होइन। अनि टिम मिलाएर चाहिँ के त एउटा संस्था खोल्छ कि उनीहरूले। अनि के गर्छ त भन्दाखेरि अनि हामी जस्तो नर्मल पब्लिकहरूसँग चाहिँ पैसा उठाउँछ क्या तिनीहरूले चाहिँ।
पैसा उठाउँछ होइन। अनि हामीसँग जस्तो अनि उनीहरूले चाहिँ त्यही पैसा चाहिँ के त ठुल्ठुलो अनि कन्स्ट्रक्सन वर्कहरू, ठुल्ठुलो प्रोजेक्टमा अनि ठुल्ठुलो सेयर कम्पनीमा फेरि लगानी गर्छ क्या हाम्रो पैसा चाहिँ त्यसले। अनि पछि जति नाफा हुन्छ नि हामीलाई सेयर गरिदिन्छ क्या म्युचुअल फन्डमा। सो म्युचुअल फन्ड if भरिहाल्यो भने चाहिँ लङ टर्मको लागि चाहिँ राम्रो हो है। इफ भरिहाल्यो भने यो पनि हामीले 1000कोदेखि भर्नु मिल्छ, तर यो चाहिँ लङ टर्मको लागि राम्रो। इफ अब 3-4 महिना 5-6 महिनामै नाफा खाइहाल्ने टाइपको सोचिरहेको छ भने चाहिँ यो पनि एप्लाई नगर्दा हुन्छ है त। ल अहिलेलाई चाहिँ अब हाम्रो प्राइमेरी मार्केटमा चाहिँ यो कुराहरू देखिन्छ है। ल जो जसको हाम्रो अब अकाउन्टहरू छैन भरेर एप्लाई गरिहाल्दा हुन्छ। आइपिओ, एफपिओ अनि यो राइट सेयर, यो तिनवटा चाहिँ आँखा चिम्लेर भरिहाल्यो हुन्छ है देख्ने बित्तिकै। जुन कि आइपिओ अनि स्ल्यास अर्डिनरी सेयर भनेर हुन्छ क्या, अर्डिनरी सेयर भनेर हुन्छ। सो यो देख्ने बित्तिकै चाहिँ के त हामीले आँखा चिम्लेर भरिहाल्यो हुन्छ है त। भरिहाल्यो भने चाहिँ फेरि हाम्रो 1000 के त 15-20 हजार मजाले पुग्छ है। सो यही कुरा नै हो मैले यहाँ देखाएँ प्राइमरी मार्केटमा, जहाँ चाहिँ के भयो त अब भन्दाखेरि कम्पनीले चाहिँ डाइरेक्ट यहाँ आएर प्राइमरी मार्केटमा आएर सेयर बेच्यो होइन। अनि हामी जस्तो नर्मल मान्छेहरूले चाहिँ एप्लाई गरेको, यहाँबाट एप्लाई गर्ने र सेयर किन्नुमा फरक छ है। अब दसैँमा चाहिँ सपोज मानिलिउँ एउटा गाडी चाहिँ के त सबैलाई चिट्ठा जसरी दिइरहेछ भने हामीले एप्लाई मात्र गर्ने हो नि त। If lock छ भने पर्छ, लक छैन भने पर्दैन। अब मार्केटमै गएर त्यही गाडी किन्छु भन्यो भने चाहिँ के हुन्छ त हाम्रो सेकेन्डरी मार्केटमा पर्छ है त। जहाँ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ दुईवटा एनालाइसिस हुन्छ है। एउटा हुन्छ हाम्रो फन्डामेन्टल एनालाइसिस भन्छ, अर्को भन्छ हाम्रो टेक्निकल एनालाइसिस भन्छ है त। यो चाहिँ अब हाम्रो बहिनीकोमा चाहिँ अब पढ्नु नि पर्छ है, यो सेकेन्डरी मार्केट, प्राइमरी मार्केट, सेयरहरूको सबै पढ्नु नि पर्छ। यो कन्सेप्टहरू अलिकति बुझ्यो भने तिमीलाई इक्जाममा पनि हेल्प हुन्छ होइन, साथसाथै अब पैसा कमाउने बाटो नि हुन्छ है। जुन चाहिँ हाम्रो सेकेन्डरी मार्केट भनेको चाहिँ के त हामी जस्तो इन्भेस्टरहरू मिलेर एकअर्कालाई नै के त सेयरहरू किनबेच गर्ने गर्छौँ है। अनि यहीँबाट नै हो एकदम अब रिस्क हुने पनि हुन्छ नि, रिस्क पनि हुन्छ, रिटर्न पनि आउँछ, फाइदा पनि हुन्छ भनौँ न। सो हामीले चाहिँ अब त्यहाँ डिफ्रेन्ट तरिकाहरू हुन्छ क्या, कसरी चाहिँ रिस्कहरूलाई मिनिमाइज गर्ने होइन, रिस्कहरूलाई चाहिँ कसरी अब एभोइड गर्ने अनि नाफा कमाउने टाइपकोहरू हुन्छ। सो हामी चाहिँ बिस्तारै सिक्छौँ है। हामी चाहिँ धेरै नै पढ्दैनौँ, दिनको जस्ट 30 मिनट मात्रै पढ्छौँ, तर सकेसम्म एकदमै क्लियर वेमा है। इफ बुझेन भने चाहिँ सोध्न पायो है। टेक्निकल एनालाइसिस, यहाँ क्यानभाको व्हाइट बोर्ड फेरि के हो के हो। एउटा चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ अब के हुन्छ भन्दाखेरि लाइक हुन त तिनवटा मन्त्र हुन्छ क्या, लाइक तिनवटा मन्त्र अथवा तिनवटा स्ट्राटेजी हुन्छ, हामीले चाहिँ त्यो फलो गर्नुपर्ने हुन्छ होइन। सो नर्मली चाहिँ अहिले मैले यहाँ के लेखेँ भन्दाखेरि एउटा टेक्निकल एनालाइसिस लेखेँ, अर्को चाहिँ फन्डामेन्टल एनालाइसिस। नर्मली हामीले यो एनालाइसिस चाहिँ अनिवार्य गर्नै पर्छ। If secondary मार्केटमा आएर सेयरहरू किनबेच गरेर नाफा खाने हो भने चाहिँ यो चाहिँ अनिवार्य गर्नै पर्ने हुन्छ है त। फन्डामेन्टल एनालाइसिस भनौँ न, एनालाइसिस। ल टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस भन्ने कसैले सुनेको छ? के छ हाम्रो बहिनी त झन् पढ्नु नि पर्छ फाइनेन्समा, केही थाहा छ यो बारे? ल थाहा छैन भने नि केही छैन है त, एउटा सजिलो वेमा बुझौँ अहिलेलाई चाहिँ। थाहा छ भने कि थाहा छैन भन्यो? ए ल एउटा सिम्पल ओके ओके ल म एउटा सिम्पल इक्जाम्पललाई जोड्छु है त। सो यसले चाहिँ अझै बुझ्न सजिलो होला। मानिलिउँ कि हामीहरू चारजना, जुन यो ग्रुपको हामी चारजना छौँ होइन, हाइकिङ गयौँ क्या, सपोज एउटा ठाउँमा हाइकिङ गयौँ होइन। हामी तिनजनाको चाहिँ अब के भयो त खानेकुराहरू सबै सक्यो, हामीलाई चाहिँ यस्तो साह्रो भोक लाग्यो अरे क्या, यस्तो साह्रो भोक लागिसक्यो, अब खानेकुरा नि केही छैन, न पसल छ त्यो वरिपरि है, मरेर एउटा पसल चाहिँ पायो अरे होइन, जहाँ चाहिँ के छ भन्दाखेरि जहाँ चाहिँ चाउचाउ र चाउमिन मात्रै पाउने पसल भेट्यौँ अरे क्या होइन। सो चाउचाउलाई चाहिँ जुन हाम्रो वाइवाई चाउचाउ हुन्छ नि मार्केटमै जस्तो, सो त्यो चाउचाउलाई चाहिँ त्यहाँनिर 100 रुपियाँ भनिदियो अरे क्या सपोज वाइवाई चाउचाउलाई नै। अनि हाम्रो के त भेज चाउमिनलाई चाहिँ 110 भनिदियो अरे क्या एक प्लेटको है, एक प्लेटको। सो यो सिचुएसनमा सलिनाले चाउचाउ खान्छौ कि चाउमिन खान्छौ भन ल। सेयर मार्केटहरूको सेयरतिर चाहिँ केही लिङ्कै नगर है, जस्ट इमेजिन मात्रै गर न, हामी घुम्न गएको अनि चाउचाउ र चाउमिन पायो, प्राइस चाहिँ यति, यति बेला कुन खान्छ होला? अनि ऊ अनामिकाले 100 रुपियाँ त्यो नर्मल चाउचाउको क्या, काँचो चाउचाउको। ल थोरै रिजन पनि दिउँ न त, किन होला त? ठिक हो, ठिक हो। भनेपछि यो चिजमा चाहिँ हामीले केलाई फोकस गर्यो भन्दाखेरि प्राइसलाई फोकस गर्यो, किनकि यही अब मार्केटमा हामीले यहीँ वरिपरि किन्दाखेरि 20 रुपियाँ पर्ने कुरालाई 100मा बेचिरहेछ, सो 5 टाइम्स महँगो छ। अनि भेज चाउमिन चाहिँ नर्मल्ली 100, 110, 100 यिनीहरू त नर्मल रेटै हो, जहाँ पनि बेचिरहेको हुन्छ। सो त्यहीँ पनि के त त्यति सस्तो पैसामै फुल प्लेटै पाइरहेछ भने किन नखाने त होइन। सो त्यही भएर चाहिँ हामीले प्राइसलाई फोकस गर्छ भने त्यो चाहिँ के त टेक्निकल एनालाइसिस हुन्छ है। हामी चाहिँ प्राइसलाई नै हेर्छौँ क्या। सो सेयरको प्राइस कति छ के छ भनेर हामीले चाहिँ त्यो जुन एनालाइसिस गर्छ नि, लाइक डिटेलली हेर्छौँ, त्यसलाई चाहिँ हामी टेक्निकल एनालाइसिस भनेर मानिन्छ है त। सो बुझ्यो है अलिकति भने कन्सेप्ट, जुनलाई चाहिँ हामी प्राइस मुभमेन्टलाई हेर्छ है त। अनि फन्डामेन्टल एनालाइसिस भन्ने छ है, यो चाहिँ अब यसलाई पनि केही एउटा इक्जाम्पल जोडौँ। मानिलिउँ कि जहाँ चाहिँ कम्पनी ए छ, ल भनौँ न सपोज अनामिकाको क्याफे, ल अनामिकाको चाहिँ के त क्याफे छ होइन, जहाँ चाहिँ उसले प्रफिट कति वर्षमा 1 लाख कमाउँछ, 1 लाख। अनि जहाँ चाहिँ मेरो पनि छ अरे, मेरो नि क्याफे नै है, जहाँ चाहिँ प्रफिट मैले यसलाई अलिकति सरी अलिकति साइडमा सार्नु पऱ्यो, अलिकति देखिएन क्या। सो मैले चाहिँ प्रफिट हुन्छ नि 2 लाख कमाउँछु रे मानिलिउँ है। अनि अब यो सिचुएसनमा चाहिँ ऊ अनामिकालाई पनि पैसा चाहिरहेको थियो होइन, हाम्रो आफ्नो क्याफेलाई अझै राम्रो बनाउन मलाई नि पैसा चाहिरहेको थियो क्या। अनि तर पैसावाला मान्छे चाहिँ सलिना छ अरे क्या होइन, सलिना छ अरे क्या। र सलिनाले चाहिँ अब हाम्रो यो दुइटाले तिमीले देख्यौ अरे क्या, अनामिकाले चाहिँ वर्षमा 1 लाख प्रफिट कमाइरहेको छ, मैले चाहिँ 2 लाख कमाइरहेको छु, तिमीले चाहिँ कहाँ लगानी गर्छ सलिनाले चाहिँ भनेपछि अनामिकाकोमा गर्दैन होइन त। किन मेरोमा गर्ने? नाफा धेरै छ, पछि बाँड्दाखेरि तिमीले पनि धेरै पर्छ, धेरै पाउँछ। ल मानिलिउँ उसकोमा चाहिँ अब जुन इन्भेस्टरहरू हुन्छ नि, तिमीले जसरी पैसा हाल्ने मान्छेहरू चाहिँ के त अलरेडी 100 जना छ अरे, ल होइन 100 जना होइन 10 जना, 10 जना अलरेडी 10 जना छ। अनि मेरो कम्पेरिजनमा चाहिँ 100 जना छ अरे क्या। ल अब चाहिँ कुनमा गर्छौ त, कुनमा पैसा हाल्छौ, अनामिकाकोमा कि मेरोमा? किन? भनेपछि अब त यो पछि 1 लाख त 11 जनाले बाँड्ने हो होइन, यहाँ त 2 लाख त अब तिमी यहाँ आयो भने त 101 जनाले बाँड्ने हो, सो एकजनाको भागमा त थोरै पऱ्यो नि त। सो यसरी हामी भित्रभित्रलाई एकदमै डिटेलली हेर्छौँ भने चाहिँ के त फन्डामेन्टल एनालाइसिस पऱ्यो है त। सो फेरि दोहोऱ्याएँ मैले, टेक्निकल एनालाइसिस भनेको चाहिँ जहाँ चाहिँ हामी प्राइसलाई फोकस गर्छौँ त्यो खालको, अनि डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजीहरू लाउँछौँ भने त्यो चाहिँ टेक्निकल एनालाइसिस हुन्छ। जहाँ चाहिँ हामी कम्पनीलाई अलिकति डिपली हेर्छौँ होइन, यसले कस्तो पर्फर्मेन्स गराएको छ होइन, कस्तो गर्नेवाला छ, सबै ओभरअल राम्रोसँगै हेर्छौँ, यसरी नै भित्री भित्री कुरा नै हेर्छौँ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त फन्डामेन्टल एनालाइसिस भन्छ है। ल यहाँसम्म केही क्वेसन छ भने अहिले सोध्न पाएँ त। अहिले चाहिँ मैले मार्केटको दुईवटा टाइप्स पढाइरहेको छु, जहाँ चाहिँ प्राइमरी र सेकेन्डरी। अनि मैले चाहिँ के भने भन्दाखेरि प्राइमरी मार्केट भनेको चाहिँ जहाँ चाहिँ कम्पनीले आफ्नो सेयरहरू डाइरेक्ट पब्लिकलाई बेचेर पब्लिकसँग डाइरेक्ट पैसा उठाउँछ। सो हामीले चाहिँ अनि कसरी यहाँ हामी इङ्गेज हुन सक्छौँ भन्दाखेरि IPO, FPO, right share, debenture यिनीहरू भरेर के त हाम्रो पैसा चाहिँ डाइरेक्ट कम्पनीले उठाउँछ। अनि सेकेन्डरी मार्केटमा चाहिँ जहाँ चाहिँ के त कम्पनी आउँदैन, तिमी हामीहरू जस्तो मान्छेहरू चाहिँ एकअर्कासँग के त भिडेर नै त्यसलाई नै नाफा खाएर कमाएर हुन्छ होइन। सो यसको लागि चाहिँ दुईवटा एनालाइसिस युज गर्छौँ, एउटा हुन्छ टेक्निकल, अर्को हुन्छ फन्डामेन्टल। टेक्निकलमा हामी सिर्फ प्राइस मात्रै हेर्छौँ, फन्डामेन्टलमा चाहिँ हामी के त अलि डिटेलली हेर्छौँ है त। ल केही क्वेसन छ भने सोध है, यति मात्रै पढिरहेको छ, बुझिरहेको छ यहाँ यति? ल अलि तिमीले त अझै बुझ्नुपर्छ है, फेरि इक्जाममा अझै राम्रो मार्क्स ल्याउनु पऱ्यो नि त। इक्जाममा नि स्कुलमा के अरे कलेजमा नि पढाउने, यहाँ पनि पढ्नुपर्ने, के खालको जिन्दगी हो भन्दाखेरि यो स्किल्स त फेरि पैसा आउने स्किल्स हो नि फेरि। ल अब चाहिँ म एउटा छोटो इन्भेस्टर ट्रेडर्स पढाउँछु होइन, अनि त्यतिमै हाम्रो आजको चाहिँ सकियो है त। हामी धेरै पढ्दैनौँ कि थोरै पढ्ने तर सकेसम्म बुझ्ने गरी। अनि यही पनि के त हामी रेकर्डेड भिडियो पनि दिन्छु। सो भोलि if time हुँदाखेरि हिजोको क्लासको नि भिडियो हेर्नु होला र अहिलेको पनि हेर्नु होला है त, अनि अझै धेरै बुझ्छ। अनि त्यही कुरा नि आफूले बुझ्दाखेरि नै केही क्वेसनहरू भयो भने चाहिँ भोलि सोध्न पायो है त। ल अब चाहिँ एकचोटि थोरै इन्भेस्टर र ट्रेडर भनेको के हो म पहिला त्यो थोरै बुझाएँ त, अनि आजलाई सकियो ल। यसको टेबल कस्तो छ, डिलिट, ओके कलममा पो डिलिट हान्नु पऱ्यो नि त। सो डिलिट कलम हानौँ, ठ्याक्क दुईवटा भयो। इन्भेस्टर ट्रेडर भनौँ न, कति सानो भएछ ट्रेडर, के साह्रो सानो भएको, यसलाई चाहिँ इन्भेस्टर। ल नर्मली चाहिँ के त मार्केटमा दुईवटा व्यक्तिहरू हुन्छ, जसलाई एउटालाई चाहिँ के त हामी ट्रेडर भनेर चिन्छौँ, अर्कोलाई चाहिँ इन्भेस्टर भनेर चिन्छौँ है त। सो नर्मली ट्रेडरहरू भनेको चाहिँ कस्तो टाइपकोलाई ट्रेडर भन्छ भन्दाखेरि जसले चाहिँ हुन्छ नि एकदमै छिटो टाइपको पैसा कमाउने सोच राख्छ होइन, छिटो कारोबारहरू गरेर छिटो प्रफिटहरू बुक गर्छ भने त्यसलाई चाहिँ हामी ट्रेडर भन्छौँ क्या। यसले चाहिँ के त एकदमै छिटो प्रफिट कमाउने सोच राख्ने। सो योमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो ट्रेडरहरू हुन्छ नि, ट्रेडरहरूले चाहिँ बल्ल हाम्रो यो टेक्निकल एनालाइसिस युज गर्छ। यो टेक्निकल एनालाइसिस यहाँनिर आउँछ है त, टेक्निकल एनालाइसिस युज गर्छ। सो टेक्निकल एनालाइसिसमा के के हुन्छ हामी अझै नेक्स्ट क्लासहरूमा अझै डिटेली पढ्नेछौँ है। अनि यो इन्भेस्टर भनेको चाहिँ यसले चाहिँ के त यो एनालाइसिस युज गर्छ फन्डामेन्टल। यसले चाहिँ प्राइसहरूलाई हेर्दैन क्या, यसमा चाहिँ ट्रेडरहरूले चाहिँ प्राइसहरूलाई हेर्छ होइन। अनि इन्भेस्टरहरूले चाहिँ केलाई बढी फोकस गर्छ भन्दाखेरि कम्पनीले चाहिँ अब लास्टमा गएर हुन्छ नि डिभिडेन्ड बोनस दिन्छ कि दिँदैन त्यो कुरामा मात्र फोकस गर्छ क्या। सो यसले चाहिँ अब कसो लेखौँ, ओन्ली फोकस अन डिभिडेन्ड। डिभिडेन्ड भनेको चाहिँ सेयरको भाषामा चाहिँ फेरि सजिलो बुझ्दाखेरि चाहिँ बोनस है। जो मान्छेले चाहिँ यो बोनस खानलाई फोकस गर्छ नि त्यो मान्छेले चाहिँ कुन एनालाइसिस युज गर्छ भन्दाखेरि हाम्रो फन्डामेन्टल एनालाइसिस युज गर्छ है त। फन्डामेन्टल नर्मली ट्रेडरहरूले चाहिँ हुन्छ नि एक म्याक्सिमम् भनेको 3 महिनासम्म मात्रै उनीहरूले चाहिँ के त सेयरहरूलाई होल्ड गरेर राख्छ है त। कति म्याक्स भनेको नै 3, म्याक्स भनेको 3 महिनासम्म, 3 महिनामै उसले के त फेरि बेचिदिइहाल्छ क्या सेयरहरू। अनि नर्मली इन्भेस्टरहरू भनेको चाहिँ अब 6 महिनाभन्दा माथि होइन, वर्षौँसम्म नै यिनीहरूले चाहिँ के त होल्ड गरेर बसिरहेको हुन्छ। कि त लाइक हरेक फिस्कल इयर सकिन्छ आर्थिक वर्ष होइन, त्यति बेला चाहिँ के त कम्पनीहरूले चाहिँ जो पनि इन्भेस्टरहरू उनीहरूको त्यो सेयर होल्डरहरू हुन्छ नि, जुन चाहिँ त्यो कम्पनीको सेयर होल्ड गरेको मान्छेहरू छ, त्यो मान्छेहरूलाई चाहिँ उसले ठ्याक्क फिस्कल इयर सकेपछि चाहिँ बोनस दिन्छ क्या, जुनलाई चाहिँ हाम्रो डिभिडेन्ड भन्छ। सो डिभिडेन्ड चाहिँ दुई प्रकारको हुन्छ है, कि त उसले सेयरै दिन्छ होइन, कि त सेयरै दिन्छ भन्नाले सेयरै थपिदिन्छ क्या। मसँग 10वटा सेयर छ भने यो कम्पनीको उसले त्यही अनुसारले एउटा दुईवटा थपिदिन्छ क्या, अनि 12वटा भइदिन्छ। नभए उसले चाहिँ के त होइन तिनीहरूलाई म सेयर दिँदैन बरु क्यासै दिन्छु भन्यो भने चाहिँ डाइरेक्ट हाम्रो के त खातामा पैसा क्यास हालिदिन्छ है त। सो यसको चाहिँ म्याक्स भनेको अब मिनिमम भनौँ न, मिनिमम म्याक्स त वर्षैसम्म गर्छ, मिनिमम छ मन्थ जति चाहिँ के त होल्ड गर्छ क्या। सो यति नै हो आजको हाम्रो क्लास है। ल केही क्वेसन छ भने सोद्धा हुन्छ। प्राइस मुभमेन्ट भनौँ न, अझै सजिलो हुन्छ। ट्रेडरहरूले चाहिँ के त मैले अघि भने नि यहाँ प्राइसमा फोकस गर्छ क्या, प्राइसहरू कस्तो भइरहेछ होइन, कुन टाइममा किनेन कुन टाइममा बेच्दाखेरि फाइदा हुन्छ त्यो चिजमा फोकस गर्छ है। अनि इन्भेस्टरहरूले चाहिँ के त प्राइसहरूलाई इग्नोर गर्छ क्या। सो कम्पनीको डिटेलली बुझेर चाहिँ उसले फन्डामेन्टल एनालाइसिस गर्छ, उसले चाहिँ अनि डिभिडेन्ड दिन्छ कि दिन्न त्यो कुरामा मात्रै, बोनस दिन्छ कि दिन्न त्यो कुरामा मात्रै फोकस गर्छ है त। ल आजलाई चाहिँ यति नै हुन्छ, म यो नोट हालिदिन्छु होइन, इफ केही बुझेन भने सोध्न पाएँ है। एकचोटि थोरै म सोधेँ है त। ल अनामिकाले आइपी भने बुझ्यो नि है, बुझ्यो कि बुझेन? आइपी भनेको चाहिँ के अरे थोरै मात्र भनौँ न। यसरी नेपाल हुन्छ हुन्छ भन्दा हुन्छ। त्यस कम्पनी चाहिँ फर्स्ट टाइम पब्लिकहरूलाई सेयर बेच्छ भने त्यो चाहिँ आइपिओ मार्फतबाट बेच्छ है। अनि ल सलिनाले एफपिओ बुझ्यो कि बुझेको थिएन? म यहीँ पनि लेखिदिन्छु, अझै सजिलो हुन्छ, यो ग्रुपमा हालिदिन्छु क्या। सलिना यो चाहिँ अब सेकेन्ड टाइम भनौँ न है, फर्स्ट टाइम मान्छे हामीहरूलाई सेयर कुनै कम्पनीले बेच्छ भने त्यसले चाहिँ आइपिओ भनेर निकालिरहेको हुन्छ होइन। सेकेन्ड टाइम फेरि बेच्छ भने चाहिँ के त, सेकेन्ड टाइम फेरि सेयर बेच्ने भनेको चाहिँ कम्पनीले है। फेरि हामीले सिर्फ यहाँ चाहिँ एप्लाई मात्र गर्न मिल्छ होइन, हामीले बेच्न चाहिँ केही गर्न मिल्दैन यहाँनिर। यो चाहिँ एफपिओ भनेको चाहिँ सेकेन्ड टाइम फेरि सेयर बेच्ने नै कम्पनीलाई। अनि राइट सेयर मैले अघि भने, राइट सेयर भनेको चाहिँ के त, इफ हामीसँग अब आइपिओ र एफपिओ एप्लाई गर्दा हामीसँग पर्यो अथवा हामीले सेकेन्डरी मार्केटमा अलरेडी किनेको छौँ भने पनि के त यो राइट सेयर चाहिँ हाम्रो प्राइमरी मार्केटमा ओपन गरिरहेको हुन्छ कि मेरो सेयरमा। सो त्यति बेला याद गर्नु होला। अनि सबैले खोल्ने बित्तिकै यो देखियो भने यो पनि एप्लाई गर्नु होला है, यहीँबाट पनि फेरि पैसा आउने बाटो। अनि मैले अघि डिभेन्चर भनिहालेँ, सो यहीँ लेखिरहेको छु मैले, लङ टर्म लोन हो यो चाहिँ, भर्खर बिगिनरहरूले चाहिँ नगर्दा पनि हुन्छ। अनि जुन चाहिँ अब म्युचुअल फन्ड पनि भने मैले अघि, म्युचुअल फन्ड चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै फाइनेन्सियल एक्सपर्टहरू सिएहरू मिलेर टिम एउटा बनाएको हुन्छ होइन। अनि हामी जस्तै लगानीकर्ताहरूसँग थोरै थोरै पैसा उठाएर चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ के त लगानी गर्ने हो। यो पनि अहिले नगर्दा हुन्छ है म्युचुअल फन्ड। सिर्फ यति तिनवटा मात्रै, आइपिओ, एफपिओ, राइट सेयर है त। खाता खोलेर यो तिनवटा चाहिँ देख्ने बित्तिकै ड्याङ ड्याङ एप्लाई गरे हुन्छ। अनि पैसा बढेपछि मलाई धन्यवाद भन्दा हुन्छ। ल आजलाई यति गरौँ ल, केही क्वेसन छ भने सोद्धा।